हेलो एभ्रिवान, नमस्कार। म सुरज तामाङ र स्वागत छ तपाईँहरूलाई सुरज इन्टरटेनमेन्टमा। आज म तपाईँहरूलाई के देखाउँदैछु जुन चिजले बचपनको चिज के भन्नुपर्दा आज म मार्केटमा गएको थिएँ, बाटोमा हिँड्दै थिएँ, गाडीमा चढ्दै थिएँ र गाडीमा चढ्ने क्रममा मार्केटमा झरेँ र त्यहाँ चाहिँ थुप्रै चक्लेटहरू बेचिरहेको रहेछ। ओके, र जाउँ त भनेर चक्लेट किन्नु गएँ र मैले बचपनको याद दिलाउने बिस्कुट भेटेँ, बदाम बिस्कुट। पिनाउनेछु सबैलाई बदाम बिस्कुट, ताकि मुखबाट पानी आयोस्। ओके फ्रेन्ड्स, यहाँ छ पिनट बिस्कुट, बचपनको याद दिलाउने बिस्कुट, बदाम बिस्कुट, बदाम बिस्कुट, बदाम बिस्कुट। याद आउँथ्यो बचपनको, बालापनको कस्तो याद आउँथ्यो। बाउको पैसा चोरी चोरी यो बिस्कुटका लागि।
बा बा, पैसा दिनु बदाम बिस्कुट खान। 3 रुपियाँ मात्र, 3 रुपियाँ हो ल, पैसा दिनु। आहा, बदाम बिस्कुट पायो हाम्रो बाले पैसा दिएको त नि। बदाम बिस्कुट पायो। म कसैलाई पनि दिन्न, म एक्लै खानु बदाम बिस्कुट।
I'm going to show you all. बचपनको याद दिलाउने पिनट बिस्कुट, बदाम बिस्कुट। बल्ल बल्ल पाएँ यार, यत्रो वर्षपछि तिमीलाई खा। क्रन्ची कुकिज पिनट, के क्रन्ची कुकिज पिनट, बिस्कुट भन, बिस्कुट। वाउ,
I just remember something. I think I left the parts.
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए, सधैँभरि तिमीलाई नै खाउला।
You came to me in that hour of need.
फेरि 10-12 वर्षको एजमा पुगाएर यत्रो 22 वर्षको बुढो भइसक्यो, बच्चा बेलामा पुऱ्यायो। वेल, तपाईँहरू सबैले यो बचपनको यो पिनट बिस्कुट खानुभएको होला, बदाम बिस्कुट, यो बदाम। र तपाईँहरूलाई याद दिलाउनुको लागि मैले यो भिडियो बनाएको छु स्पेसल्ली। एन्ड यदि तपाईँहरूले सुरज इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सुरज इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु होला।
It's written in the wind.
And धन्यवाद to all.
It's everywhere I go.
And धन्यवाद to all. फेरि पनि नयाँ भिडियोको साथ आउने हुन्छु next time. Bye bye.